दर्शकवृन्द, हामी काली खोलातर्फ माछा मार्नको निम्ति गइरहेका छौँ। आजको माछा माराइ चाहिँ एकदमै विशेष हुनेछ। हामी तिनजनाको समूहमा काली खोलातर्फ माछा मार्नको निम्ति यो ब्रिटिस क्याम्पको साइडमा रहेको यो एउटा अप्ठ्यारो किसिमको बाटो छ। यो बाटो हुँदै हामी तलतिर झर्ने क्रममा छौँ। कोही साथीहरू गइसकेको छ, अहिले विक्रम र म यसरी झर्दैछौँ। माछा मार्दै गरेको त्यो दृश्यहरू, माछा समाउँदै गरेको त्यो दृश्यहरू भिडियोमा कैद गरेर माथिबाट विक्रम आउँदैछ। कता हो विक्रम? हामी
हामी काली खोलामा माछा मार्दै।
माछा मार्न होइन? ल हिँडौँ, ल जाम जाम, अगाडि जाम। आज चाहिँ हाम्रो नारायण दाईले जाल हान्दै हुनुहुन्छ। उहाँ चाहिँ अगाडि गइसक्नुभयो नारायण दाई। मित्रहरू, यो काली खोलाको दृश्य हो। म बारम्बार भनिरहेको छु, काली खोला खासै त्यति ठुलो खोलाको रूपमा चाहिँ लिइँदैन, तर यो बर्खाको सिजन छ। अहिले यो झन्डै झन्डै जेठ महिना पनि सिद्धिने क्रममा छ। एक दुई दिन झरी पनि परेको, त्यो कारणले यो खोला चाहिँ सामान्य अवस्थाभन्दा केही मात्रामा बढेको हामी देख्न सक्छौँ। खोला केही ठुलो छ पहिलाभन्दा। अनि यो खोलामा अहिले यो लकडाउनको अवस्थामा विभिन्न कामहरू अहिले बन्द भएको अवस्था छ। विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू अहिले रोकिएको छ, स्कुलहरू बन्द छ, घरमै बस्नुपर्ने एक किसिमको अवस्था भएको कारणले, कोरोनाको त्यो महामारीको कारणले लकडाउन गरेको छ नेपाल सरकारले। त्यो कारणले विभिन्न मानिसहरू आफ्नै घरमा बसिरहेको अवस्था छ। अहिले चाहिँ हल्का खुलेको कारणले अथवा केही खुकुलो, यो लकडाउन चाहिँ केही खुकुलो भएको आभास जनताहरूले गरिरहेको छ। त्यो क्रममा यसरी खोलामा आएर माछा मार्ने, नुहाइधुवाइ गर्दै अलिकति यो लकडाउनले घरमै बस्दाखेरि तनाव भइरहेको मानिसहरू अलिकति तनावमुक्त गर्नको निम्ति अथवा अलिकति माइन्ड फ्रेस गर्नको निम्ति पनि यसरी खोलाहरूमा आउँदै गरेको हामी देख्न सक्छौँ। अनि आज चाहिँ हामी एकजना दाजुसँग उहाँले त्यो माछा मार्दै गरेको दृश्यहरू हामी खिचिरहेका छौँ। यो खोलामा त्यति धेरै ठुल्ठुलो माछाहरू नपाए पनि सानो सानो खालको असला, बुदुना, कत्ले, फकेटा लगायतका विभिन्न यो लोकल प्रजातिको माछा जो चाहिँ खाँदा पनि अत्यन्तै टेस्टी, स्वादिलो, अत्यन्तै मिठो हुने गर्दछ। त्यो माछाहरू चाहिँ यहाँ प्रशस्तै मात्रामा पाउने गर्दछ। आज पनि त्यो दृश्यहरू हामी तपाईँहरूलाई खिचेर देखायौँ। साथी हो, पर्यो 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 माछा पर्यो, थुप्रै पऱ्यो क्या दाइ माछा। बुदुना माछा
माछा मार्न आएको दाइ।
पर्यो, फेरि पर्यो। आमामामा ठुलो रहेछ है। माछा
माछा।
माछा।
यो भिडियो खिचेपछि केमा हाल्नुहुन्छ र?
युट्युबमा। ल है ल है ल है, एकैचोटि चारवटा बुदुना पर्यो। यसरी अड्किन्छ जालमा माछा।
माछा परेको। यो दृश्य चाहिँ पोखराको काली खोला हो मित्रहरू। खोला त्यति ठुलो चाहिँ मानिँदैन यो खोला, तर अहिले चाहिँ यो बर्खाको सिजन भएको कारणले सामान्यभन्दा केही बढिरहेको अवस्था छ। पर्यो पर्यो पर्यो।
बाटो पनि भिडियो लिइदिनु न।
यो के हो? त्यो चाहिँ फकेटा हो?
यो सहरको पठा।
ए सर भने यस्तो हुन्छ है।
सानो बच्चा।
यो चाहिँ बुदुना सर माछा।
कस्तो अप्ठ्यारो भयो माछा निकाल्नु।
ल चारवटा माछा पर्यो। माछा आमामा थुप्रै परेछ है। पर्यो पर्यो माछा यसमा चाहिँ खुब पाउँदो रहेछ यार। बुदुना नजान त्यताबाट।
पुरै बुदुना माछा हो यो। ए बाबा, लोकल माछा हो बाबा। यस्तो छ हेर्नु त, आमा माछा ढुङ्गा चलाउँछ छ। चलिरहेछ।
यो चलेको थियो।
माऱ्यो माछा।
मैले होइन मात्रै देखिरहेको जाल हाल्न मान्नुभएको।
किलोसम्म हुन्छ।
यो सर माछा। आमामा, यो चाहिँ 40 देखि 50 किलोसम्म हुन्छ भनेर चाहिँ हाम्रो दाइले भन्ने हुनुहुन्छ। यो चाहिँ बच्चा हो दाइ होइन?